बालेनले आफ्नो अपराध धुन बेला बेला स्टाटस हालेको भन्दै बालेनलाई आयो धम्की, बालेन भने चुपचाप काम गर्दै। दर्शकबिन, बालेनले आफूलाई बोल्न मन लागेको कुरा फेसबुक मार्फत पोख्ने गरेका छन्। उनले बेला बेलामा स्ट्याटसहरू राखिरहन्छन्। केही दिन अघि पनि वर्षाका कारण सुकुम्बासी बस्ती डुबेको सन्दर्भमा उनले ओलीलाई एक स्ट्याटस राखेका थिए। बालेनले आफ्ना कुरा फेसबुक स्ट्याटसमा पोख्ने कार्यशैली पछिल्ला केही दिन यता केही व्यक्तिहरूलाई मन परेको छैन। त्यसैले उनीहरू बालेनप्रति आक्रोशित हुँदै आएका छन्। यसैबीचमा अनेरासो बिउका अध्यक्ष सबिक बडालले काठमाडौँ महानगरपालिकाका मेयर बालेन्द्र शाहको फेसबुक स्ट्याटसलाई आलोचना गरेका छन्। बडालले आफ्नो फेसबुक स्ट्याटस मार्फत बालेनको नाम लिएर हरेक वर्ष 25 अर्ब बजेट भएको महानगरपालिकाले केही पनि काम गर्न सकेन भन्ने कुरालाई छोप्न र मान्छेको ध्यान अन्यत्रै मोड्न अरू केही उत्तेजक स्ट्याटस लेख्ने तयारी गर्नुस् भनेका छन्। उनले भने, आफ्नो अकर्मण्यता छोप्ने यो तरिका अझै केही समय चल्न सक्छ। पोहोर तपाईले कोट्याएर छोडेको धोबी खोला अहिले पनि त्यस्तै छ। दुईजनाको बगेर ज्यान गयो, फेरि मान्छे डुब्न सक्छन्। केपी ओलीको विरोधमा अर्को स्ट्याटस लेखेर त्यो अपराध धुने तयारी गर्नुहोला। अध्यक्ष समीक बडालले थप लेखेका छन्, स्ट्याटस पढेर तपाईका उन्मादी समर्थकहरूले महानगरभित्र डुबानको समस्याबाट मुक्ति पाइसके, फेसबुकबाट अर्को मुक्ति दिने तयारी गर्नुहोस्। दर्शकबिन, काठमाडौँमा भारी वर्षा हुनासाथ करिडोर सडक बस्ती र डुबानमा पर्ने गर्छन्। उपत्यकामा बागमती र यसका सहायक नदीहरूको बहाव क्षेत्र अतिक्रमणको चपेटामा परेकाले ठूलो वर्षा हुने बित्तिकै राजधानी डुबानमा पर्ने गरेको छ। उपत्यकामा नदी किनार व्यवस्थापन जिम्मेवारी पाएको अधिकार सम्पन्न बागमती सभ्यता एकीकृत विकास समितिका अनुसार विष्णुमती दोभान भन्दा मुनि बागमती नदीको बाटो 119 मिटर चौडा हुनुपर्नेमा त्यो 80 मिटर मात्रै रहेको छ। यसरी नदीहरूको बाटो नै खुम्च्याइएपछि नदी किनारका बाटो तथा बस्ती डुबानमा पर्नु स्वाभाविक नै मानिन्छ। गत शुक्रबार रातिदेखि आएको निरन्तर वर्षाका कारण काठमाडौँ उपत्यकाका नदीहरूको बहाव बढेसँगै करिडोरहरू डुबानमा परेका छन्। शनिबार डुबानमा परेका संरचना आइतबारबाट भने केही कम भएको छ। काठमाडौँ उपत्यकाका मनोहरा, हनुमन्ते, रुद्रमती, बागमती, विष्णुवती र बल्खु खोला बढ्दा करिडोरका सडक अवरुद्ध भए घर पसल डुबानमा परेका थिए। शनिबार मनोहरा र बागमतीमा आएको बाढीका कारण मुख्य गरी ललितपुर र काठमाडौँमा नदी किनारका धेरै संरचनाहरू डुबानमा परेका थिए। ललितपुरमा एमाले पार्टी कार्यालय र च्यासल रङ्गशालामा बाढी पसेको थियो भने काठमाडौँको बल्खुमा तरकारी बजारभित्र पानी पसेको थियो। भक्तपुरमा मनोहरा खोलाले 18 घरटहराका मानिसलाई विस्थापित गरेको थियो। ललितपुर युएन पार्क क्षेत्रको सडक डुबानमा परेको थियो। थापाथलीदेखि बल्खुसम्म नदी किनारमा रहेका सुकुम्बासीका टहराहरू पनि डुबाएको थियो। तर काठमाडौँ उपत्यकाका नदी करिडोरमा हुने डुबान समस्या प्रत्येक वर्ष दोहोरिरहने समस्या हो। वर्षा लागेसँगै सुरु भएको यो समस्या पानी ठूलो पर्ने बित्तिकै फेरि दोहोरिने गरेको छ। प्रत्येक वर्ष एउटै समस्या हुँदा पनि सरकारले भने नदी करिडोरमा संरचनागत सुधार र निकासको काम गर्न सकेको छैन। सहरमा कंक्रिट धेरै हुँदा र नदीका लागि चाहिने बाटो नहुँदा समस्या भइरहेको विज्ञहरू बताउँदै आएका छन्। काठमाडौँका नदी किनारमा रहेको अव्यवस्थित संरचना हटाउने हो भने 90% डुबान कम हुने काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाहका भौतिक पूर्वाधार सल्लाहकार इन्जिनियर सुनिल लम्सालको भनाइरहेको छ। उपत्यकाको करिडोर सुधार्न खोलाको बहाव क्षेत्रको मास्टर प्लान बनाएर सुधार गर्नुपर्छ। संसारभरि नदी किनारको संरचनामा के अभ्यास छ भने नदीको बहाव क्षेत्रको पनि 10 मिटर छाड्नु पर्ने हुन्छ। हाम्रो त मापदण्ड विपरीत बस्ती नै छ, लम्सालले भने। अव्यवस्थित संरचना र बस्ती हटाउन महानगरले तयारी गरे पनि संघ सरकारले काम नगर्दा असफल भएको उनको भनाइरहेको छ। करिडोरमा भएका संरचनाका कारण वाटरवे विस्तार नहुँदा वर्षामा नदीको बहाव बाहिर आउँछ, यसको विस्तार गर्नै पर्छ। फेरि सहरको ढल निकास र व्यवस्थापनमा पनि करिडोरकै संरचना बाधक छन्। लम्साल भन्छन्, यसले आकाशको पानी सिधै खोलामा जान्छ, त्यसैले सबै सुधार गर्न महानगरलाई सरकारले सहयोग गरे सुधार हुने थियो। सहरी विकासकी जानकार श्रृङ्खला खतिवडा उपत्यकामा वर्षा सुरु हुने बित्तिकै नदी किनार डुबानमा पर्नुको मुख्य कारण आकाशे पानी पर्ने बित्तिकै खोलामा पुग्नु भएको बताउँछिन्। मुख्य कुरा वाटर रन अफ हुने ठाउँ चाहिन्छ, तर हाम्रो सहरमा धेरै कंक्रिट छ, जताततै ढलान छ, पानी सोस्ने ठाउँ नै छैन। ढलानको पानी पनि ढलानबाट नै खोलामा जान्छ। सहरमा देखिएको मुख्य समस्या नै यही हो, खतिवडा भन्छिन्। उनले यस्तो समस्या समाधान गर्न सहरी पूर्वाधार विकास गर्नुपर्ने बताइन्। प्लान नै नगरी मास्न नहुने पहाड मासिँदा बाढी बढ्ने नै भयो। अर्को चाहिँ भौगर्भिक अध्ययन नगरी विकास भएको छ कि छैन हेर्नुपर्छ। इन्जिनियर खतिवडा भन्छिन्, विकास गर्दा खोलाको 100 वर्षको बाटो हेर्नुपर्ने हो, तर त्यो अनुसार विकास हुनुपर्ने सट्टा खोलालाई धेरै च्यापेको पो छौँ। त्यसैले पानीको निकासमा समस्या भइरहेको छ। बालेनका भौतिक पूर्वाधार सल्लाहकार लम्सालले भने जस्तै खतिवडा पनि गुरु योजना बनाएर काम गर्नुपर्ने बताउँछिन्। स्थानीय समाधानका लागि सबै सरकार मिलेर गुरु योजना बनाएर नै काम गर्नुपर्छ, खर्च पनि कम लाग्छ, एक्लैले गर्छु भनेर हुँदैन, उनी भन्छिन्। उनका अनुसार समस्या समाधान गर्न सबै सरकारले एक अर्काको मुख नहेरी काम सुरु गर्नुपर्छ। प्रकृतिले राजनीतिक र सरकारको घेरा हेर्दैन। उपत्यकाका सबै नगर र प्रदेश संघ सरकार मिलेर सुधार गर्नुपर्ने हुन्छ। काठमाडौँलाई हेरेर अन्य सहरले अहिलेदेखि नै विकासको मोडेल सुधार गर्नुपर्ने उनको भनाइरहेको छ। बाटो निर्माण गर्दा, प्लटिङ गर्दा नियम निर्माण गरेर प्रभावकारी कानुनी प्रावधान लागू गर्नुपर्छ। अहिले धेरै ठाउँमा वातावरणीय प्रभाव मूल्याङ्कन गर्नुपर्ने ठाउँमा बाइपास गरिरहेका छन्। यस्ता रिपोर्टलाई गम्भीरका साथ लिएर विकास गर्नुपर्दछ, खतिवडाले भनिन्। अधिकार सम्पन्न बागमती सभ्यता एकीकृत विकास समितिका अनुसार अहिले बागमती नदीको वाटरवे आवश्यकता भन्दा कम रहेको छ। समितिले 25 जेठ 2069मा बागमती नदी र यसका सहायक नदीको खण्डमा वाटरवेको क्षेत्रफल तोकेको थियो। समितिका अनुसार सुन्दरीजल गोकर्ण ब्यारेजसम्म 20 मिटर तोकिएको छ। यस्तै गोकर्ण ब्यारेज जोरपाटी पुलसम्म 35 मिटर एवं जोरपाटी पुल गुहेश्वरी खण्डमा 40 मिटर सरकारले तोकेको छ। हालको बागमती नदीको बहावलाई नै आधार मानी तिलगंगा शङ्खमूल खण्डमा न्यूनतम 30 मिटर राखिएको समितिले जनाएको छ। यस्तै शङ्खमूलदेखि विष्णुमती नदीको सङ्गमसम्म न्यूनतम 60 मिटर वाटरवे तोकिएको छ। विष्णुमती दोभान तथा त्यसभन्दा तल्लो तटीय क्षेत्रमा न्यूनतम 80 मिटर वाटरवे सरकारले तोकेको छ। तर सरकारले तोकेको नदीको भित्री बाटो भन्दा धेरै आवश्यकता भए पनि करिडोरको संरचनाले गर्दा वाटरवे कम भएको समितिको भनाइरहेको छ। बागमती सभ्यताले गरेको हाइड्रोलोजिकल इन्जिनियरिङ अध्ययन अनुसार बागद्वारदेखि नागमती खोला सङ्गमसम्म 20 मिटर वाटरवे आवश्यक हुन्छ। यस्तै नागमतीदेखि सूर्यमती खोलासम्म 34 मिटर, सूर्यमतीदेखि मनोहरा खोलासम्म 43 मिटर, मनोहरादेखि धोबी खोला सङ्गमसम्म 95 मिटर, धोबी खोलादेखि टुकुचासम्म 98 मिटर, टुकुचादेखि विष्णुमतीसम्म 99 मिटर, विष्णुमती सङ्गमदेखि बल्खु खोला सङ्गमसम्म 111 मिटर वाटरवे आवश्यक पर्छ। त्यसै गरी बल्खु खोला सङ्गमदेखि नक्खु खोला सङ्गमसम्म 112 मिटर वाटरवे आवश्यकता पर्छ। नक्खु खोला सङ्गमदेखि कटुवाल दहसम्म बागमतीको वाटरवे 119 मिटर आवश्यक रहेको बागमती सभ्यताले गरेको हाइड्रोलोजिकल अध्ययनले देखाएको हो। त्यस्तै काठमाडौँ उपत्यकाका नदी किनारमा 3496 घरधुरी अव्यवस्थित बसोबास गर्दै आइरहेका छन्। महालेखा परीक्षकको कार्यालयले सार्वजनिक गरेको 61औं वार्षिक प्रतिवेदन अनुसार बागमती, विष्णुमती, कागेश्वरी, मनोहरा लगायत नदी किनारमा अव्यवस्थित बस्ती रहेको छ। अधिकार सम्पन्न बागमती सभ्यता एकीकृत विकास समितिले अव्यवस्थित बसोबास व्यवस्थित गराउने सम्बन्धमा दीर्घकालीन समाधानको विकल्प खोजी उक्त कार्यका लागि गठित समितिले 22 भदौ 2079 पेश गरेको तथ्याङ्क अनुसार उक्त संख्यामा रहेको बस्ती अहिलेसम्म रहेको प्रतिवेदनमा उल्लेख छ। बागमती नदीको सिनामंगल, थापाथली तथा सहायक नदी आसपास लगायत स्थानमा जग्गा अतिक्रमण हुँदा करिडोर तथा तटबन्ध निर्माण कार्य अगाडि बढ्न नसकेको प्रतिवेदनले औँलाएको छ। दर्शकबिन, यो समाचार हामीले अनलाइन खबरबाट लिएका हौँ। तपाईलाई यो समाचार सुनेर कस्तो लाग्यो? कृपया आफ्नो विचार कमेन्टमा व्यक्त गर्न नबिर्सिनुहोला।